मेरो दिशा गर्दा जहिले पनि रगत जान्छ, के कारणले होला डाक्टर साहब भन्ने धेरैको क्वेसन रहन्छ। यसमा भनेको विशेष गरेर दिशा गर्दा मलद्वारबाट रगत जानु सबै पाइल्स नहुन सक्छ। यसमा के हुनसक्छ भन्दा दिशा गर्दा रगत जाने पाइल्स हुनसक्छ, फिसर हुनसक्छ, फिस्टुलाको कारणले गर्दा जान सक्छ, माथि ठुलो आन्द्रामा हजुरको पोलिपहरू फर्मेसन भयो भने पनि रगत जान सक्छ, त्यस्तै अल्सरेटिभ कोलाइटिस हुँदा पनि रगत जान सक्छ, पोटाइटिसहरू हुँदा पनि रगत जान सक्छ, क्यान्सरको कारणले गर्दा पनि रगत जान सक्छ। त्यो कारणले गर्दा हजुरहरूले मेरो दिशामा रगत गयो र मैलाई चाहिँ पाइल्स भयो भने यत्तिकै चेक जाँच नगरिकन अनलाइनबाट औषधि मगाएर खाइरहँदाखेरि हजुरहरूलाई ठिक नहुन सक्छ। मैले धेरै जसो बिरामी हेर्ने कन्डिसनमा यो चाहिँ देखेको हुन्छु। त्यो कारणले गर्दा मलद्वार सम्बन्धी समस्याको लागि एकचोटि डक्टरसँग चेक जाँच गराउनुहोस्, परामर्श लिनुहोस्। परामर्श लिएर डक्टरले पोटोस्कोपी गरेर हेर्नुहुन्छ अथवा भएन भने कोलोनोस्कोपी गर्नुपर्ने स्थितिमा कोलोनोस्कोपीहरू गर्नुहुन्छ। त्यो गरिरहँदाखेरि हजुरहरूको कारण पत्ता लाग्छ। कारण पत्ता लागेर हजुरले औषधि उपचार गरिरहँदा हजुरहरूलाई पक्का पनि राम्रो हुन्छ। यदि हजुरहरूले यत्तिकै हजुरलाई मेरो रगत गयो पाइल्स भयो भनेर औषधि खाइरहँदाखेरि समयको बर्बादी, हजुरहरूलाई चाहिँ सामान्य अवस्थामा सामान्य काउन्सिलिङ र सामान्य औषधिले हुन सक्ने अवस्थामा झन् भोलि जटिल भएर झन् बिग्रिँदै जाने अवस्था रहन सक्छ। त्यो कारणले गर्दा यदि हजुरहरूलाई यस्तो समस्या छ भने एकचोटि मेदान्त आयुर्वेद हस्पिटलमा आएर, कलङ्कीमा रहेको छ हाम्रो हस्पिटल, आएर चेक जाँच गर्न सक्नुहुन्छ। चेक जाँच गरेको मात्र 100 रुपियाँ छ। त्यही कारणले गर्दा यत्तिकै चेक जाँच नगराइकन, परामर्श नलिइकन हजुरहरूले चाहिँ औषधि सेवन गर्ने बानी हटाउँ। यदि हजुरहरूलाई त्यस्तो समस्या छ भने तुरन्त सम्पर्क गरेर आउनुहोला। यो चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी भएको कारणले गर्दा सेयर गर्नुहोला। यस्तै जानकारी चाहिएमा चाहिँ मेरो पेजलाई फलो गर्नुहोला। म हजुरहरूलाई यो सम्बन्धी जानकारी दिइरहेको छु। हस्त नमस्ते, धन्यवाद।